हजुरहरू, अहिले चाहिँ कुखुरा यसरी आगोमा लाउनु पर्ने हुन्छ, यसरी लाउनु पर्ने हुन्छ। यस्तो भयो है कुखुरा चाहिँ च्याट्टै मिलाएर है, यस्तो भइरहेछ। यो चाहिँ अब एकदम जिउ पनि दुख्यो अरे भन्दै हुन्छ बाबाले, अनि काम पनि टन्नै गर्नुहुन्छ नि, कुखुराको मासु खानुपर्ने हुन्छ होइन। सो त्यसैले सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। Welcome to back to my Sangeet YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ र I hope सबैजना सन्चै हुनुहुँदो होला। हामी पनि आराम छौँ र आज चाहिँ कुखुराको मासु खाउँ भनेर है बाबाले भनिरहनु भएको छ। मैले चाहिँ अब कुखुराको मासुलाई बनाउनु पर्ने हुन्छ, हेर्दै गर्नुहोला भिडियो सुरुदेखि अन्तिमसम्म है त। Thank you. यसरी जल्छ अनि यसरी ट्याक्क मिलाउनुपर्छ। ल, गाउँघर परिवेशमा अर्ग्यानिक, यो चाहिँ अर्ग्यानिक भन्छ यसरी है। अब चाहिँ काट्नुपर्छ हो चेट्टै मिलाएर। ल झन्डै है हजुरहरू, यसरी कुखुरा चाहिँ काटिसकेँ मैले। यतातिर यसरी नै चिर्नुपर्ने हुन्छ। यो चाहिँ यति काटिसकेको छु, यो चाहिँ बाँकी छ यति छ हजुरहरू है। लोकल कुखुरा है यो चाहिँ, एकदम लोकल कुखुरा। ल एभ्रिवान, हामी चाहिँ यस्तो गर्दैछौँ, यो कुखुराको मासुलाई फ्राई गर्दैछौँ। यसको तेल चाहिँ धेरै आएको छ यस्तो।
我无选择买。